त्यसमा केही कन्ट्रिब्युसन छैन नि। गभर्मेन्ट तलब दिन्छ, गभर्मेन्टको इन्फ्रास्ट्रक्चर दिन्छ। जस्तै अस्ति भर्खर एउटा न्युज थियो, शिक्षा मन्त्रीको ध्यान आकर्षण त्यहाँ भएछ कि छैन, मैले आकर्षण गराउँछु, इक्वेरा कि अहिले उकालोमा थियो कि राष्ट्रपति शिक्षा आयोजनाको 23 अरब बजेट 5-7 जनाले खाएर स्वाहा गरेछ, आफ्नो कार्यकर्ता पालेर। मान्छेको फोटो समेत थियो। अब फोटो संजोगले अब हामी पनि चारचोटि सानो चिनेकै हो, अब नाउँ नलिउ व्यक्तिगत रूपमा, तर शिक्षा मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो फोटोमा हाम्रो किन अनुहार आएन, मधेसको कुनै नेताको अनुहार किन आएन? जहाँ पपुलेसन छ त्यहाँ स्कुल छैन, टिचर छैन, जहाँ पपुलेसन छैन त्यहाँ स्कुल र टिचरको व्यवस्था गर्छौँ। दोस्रो कुरा, दुनियाँमा यदि नेपालमा यदि रियल आयोग भन्यो भने सबभन्दा नक्कली शिक्षा सर्टिफिकेट विद्यालय शिक्षकहरूकै छ। जहाँ नक्कली शिक्षक सर्टिफिकेट लिएर नियुक्ति पाउने र भन्ने कि त्यहाँको शिक्षा हुन्छ, किनकि व्यवस्थापन समितिले त्यही गर्छ, नभए पारीबाट पनि बुहारीलाई भतिजालाई यिनीहरूको सर्टिफिकेट लाउँछ, त्यसो नियुक्ति दिन्छ। त्यसपछि दलहरू हामी जिन्दाबाद गराउँदै नारा लगाउँछौँ, थाहै गराउँछौँ। नेपालमा मात्र आन्दोलनको भरमा थाहै हुने चाहिँ युनिभर्सिटीमा हो। एकचोटिमा 7000 थाहै गर्थ्यो गिरिजाले जुस खुवाउनु रत्न पार्कमा, 7000 एकैचोटि त्रिभुवन युनिभर्सिटीमा थाहै गयो। त्यस्ताले पढाउँछ, हामी पनि पढेर आएको छौँ। जबसम्म आवासीय विद्यालयको कन्सेप्ट हुँदैन तबसम्म विद्यालय शिक्षा सुधार्यो भने त्यसलाई म ढोक्न जान्छु। म पनि एउटा युनिभर्सिटीको पिएचडी हो। हामी किनकि आवासीय युनिभर्सिटीमा के हुन्छ, आवासीय स्कुलमा जस्तै इन्डियामा पनि छ, गाउँ गाउँमा कहीँ स्कुलको जिम्मा दिन्छ। मेयर 8 क्लास पास, उसले एमए वालालाई भन्छ मेरो घरको गाई बस्तु चरायो भने तिमी तलब पाउँछ पाउँदैन, मैले आफ्नो आँखाले देखेको छु। मेयरलाई भन्दैन, मेयर भन्छ सांसदभन्दा त बढी म अधिकार छु, म आफ्नै क्षेत्रको कुरा गर्छु। जो बिहानै बेलुका चाकरी गर्छ, योभन्दा पहिला मेयर थियो जसले उसको गाँजा पिने बच्चादेखि बानी, त्यो गाँजा जसले चिलिम भर्थ्यो त्यो टिचरको तलब न त 3 महिना रोकिदिन्छ। शिक्षकको तलब सरकार किन नयाँ गाउँपालिकामा पठाउनु? यो अराजकता क्रिएट गर्ने हो नि, यो देश बन्छ। तपाईँले पढाउने शिक्षक बुढानीलकण्ठको विद्यार्थी, जेम्सको विद्यार्थी, विलियम्सको, या त्योभन्दा पनि म बताउँछु, लिङ्कनको र ब्रिटिस स्कुलको र विलियम्सको सबै त्यहाँ त्यो नेतैको छोराछोरी पढिरहेको थियो, कर्मचारीको छोराछोरी पढिरहेको छ नि, विदेशीको त थोरै छ नि। म गएको थिएँ आफ्नो छोराको एडमिसन, तर म त्यो स्कुल हेर्न गएको थिएँ। त्यसको फी जम्मा 24 लाख 25 लाख छ सालको, र त्यसको त्यो लिङ्कनको विद्यार्थीसँग मेरो गाउँको हलियाको छोरा कम्पिट गर्छ। तपाईँले उसको त मलेसिया कतार उसको डेस्टिनेसनमा डेस्टिनेसन जन्मिँदा होइन, नेपाली नेताले लेखिदिएछ कि तिमी मलेसिया कतार जानको लागि जन्मिया छ र तिमी सधैँ त्यहीँ जाऊ र मेरो चुनावको नाम झोला बोक, टिचर त्यहीँ झोला बोक्ने। जबसम्म शिक्षालाई ट्रेड युनियन खारिज गर्दैन कुनै पनि कर्मचारीमा पनि सचिव हुन्छ, अब सचिवको हुनुहुन्छ म त चिनिनँ उहाँलाई, अब तपाईँ हुन्छ उहाँ है सचिव जानुभएको थियो कि? ठिक छ, ठिक छ। मैले त्यही सचिवलाई एउटा गएर कार्यालय सचिव धक्काउँछ, किनकि मेरो सम्पर्क त्यो काङ्ग्रेसको सभापतिसँग छ, एमालेको अध्यक्षसँग छ, किन म त त्यो पार्टीको ट्रेड युनियनको छु नि। तपाईँलाई एक दिनमा खुब जाएको। मैले सुरु सुरुमा सांसद बनाएको थिएँ, म त इन्डियाबाट पढेर आएको थिएँ, त्यहाँ त कम्पिटेटिभ सिस्टममा IAS IPSलाई त प्रधानमन्त्री छुन सक्दैन। एउटा नासुले जहिले पनि एउटा सचिवलाई बोकेर आउने, म अन्तिम संसदीय गिरिजाको नजिक पनि थिएँ, उसलाई सचिव बनाइदिन्थ्यो। मैले एक दिन भनिदिएँ कि हे भगवान्, यो देशलाई भगवानै बचाउँछ, जहाँ नासुले सचिवलाई बनाउँछ त्यो नासु त्यो छ। त्यस कारण शिक्षा बिग्रेको कहाँ हो भने गाउँ गाउँमा अर्बौँ लगानी भयो एउटा दूरसञ्चारले सबै ठाउँमा IT centre भनेर कम्प्युटर पनि 20-25 वटा दिएछ र कम्प्युटर टिचर दिएको छैन। अब त्यसले मजाले खिया लागिरहेछ। देख्छु मेरो क्षेत्रमा 5-7 वटा हाई स्कुलमा पढाएको छ। दोस्रो कुरा, दुनियाँमा एक थरीको टिचर हुन्छ, या त शिक्षक सेवा आयोग खारिज गरौँ। शिक्षक सेवा आयोगको कारण के 5-10 सालमा शिक्षक कमिसनबाट नियुक्ति गर्न चाहन्छ, त्यसलाई गर्नै दिँदैन, गयो भने आफ्नो कार्यकर्ता कसरी जागिर पाउँछ। यो देशको रिसोर्स जनतालाई मलेसिया कतार भगाएर राजनीति गर्नको लागि शिक्षकलाई प्रयोग गरिएको छ। त्यो मात्र नभइकन भन्छु एउटा कुरा के भने आज सुमनामाथि धेरै प्रश्न उठिरहेको छ माननीय सुमनामाथि, तर उसले केही सुधारको कुरा गरेको, त्यस कारण सरकार पनि गयो, मलाई थाहा छ, किनकि छुनु दिन ट्रेड युनियन। एउटा कुरा के भने ट्रेड युनियनले देश बनाउँछ, ट्रेड युनियनको के हुन्छ, हल झोलाले घुमिन्छ, नेताको चाकरी गर्ने। म एउटा नाउँै लिएर भन्छु, एकजना गृहमन्त्री प्रधानमन्त्री थियो सुशील कोइरालाको सरकारमा बनाउँदै थियो, एमालेको ट्रेड युनियन 75 जिल्लाको सिडिओको ट्रान्सफरको लिस्ट लिएर गयो। उहाँले मलाई एक दिन भन्नुभयो खाना खाएर 75 जिल्लाको सिडिओ ट्रान्सफर गर्ने ट्रेड युनियनले त कुन जिल्लाको सिडिओ म र सचिवले ट्रान्सफर गर्ने? त्यो एमाले होइन, काङ्ग्रेसमा पनि त्यही छ, अरूमा त्यही छ। यसले देशको शासन प्रशासन बिग्रिएको छ। जहाँ कम असल शिक्षक हुन्छ, मैले देख्छु अस्ति एउटा टिभीमा देखाइरहेको थिएँ, फेसबुकमा बिहार पनि देखाइरहेको थिएँ, यो अर्को बिहार छ, नेपाल अर्को बिहार छ, बिहारको एक्सटेन्डेड फर्म छ, किनकि जसलाई एप्पल लेख्न आउँदैन त्यो टिचर हो।
जसलाई क्यारेट लेख्न आउँदैन टिचर, अनि जसको कुनै काम छैन, कुनै पार्टीको छ, एकचोटि मैले कसम खाएर झोले विद्यालय हुँदैन। झोले विद्यालय शिक्षा मन्त्रालयको ब्रेन चाइल्ड थियो। व्यवस्थापन समिति र उपभोक्ता समिति, यो दुईटा विदेशीले नेपाललाई बर्बाद गरेको। व्यवस्थापन समितिबाट जुन देशको शिक्षा समाप्त हुन्छ त्यो कहिले पनि उठ्दैन। आउने 50 वर्ष, हामी त बढीमा 20-25 बाँच्छौँ, किन 50को उमेर भइसकेपछि आउने 100-200 वर्षमा पनि नेपाल जङ्गली स्टेट रहन्छ। जङ्गली स्टेटमा हामी बाँचिरहेको छौँ, किनकि ग्लोबल कम्पिटिसनको विद्यार्थी हामी बनाउँदैन। हामी त बेल्चा चलाउने बनाउँछौँ नि, गएर पोछा झाडु पोछा लाग्ने बनाउँछौँ नि। प्रविधिसँग हुँदैन, कम्पिटिसनको मेरिटको कुनै ठाउँ छैन। हलियाको ठाउँ चाहिँ मन्त्रीजी हुनुभएछ, जहाँ ठाउँ ठाउँमा जति नियुक्ति छ सबै दलको सिफारिस आउँछ त्यहाँ दिने, किनकि त्यो त बेचारा एमाले अर्ज्या देश हो, चाहे काङ्ग्रेसको मन्त्री छ त काङ्ग्रेसले अर्ज्या देश हो, देश त जनताले अर्ज्या होइन नि। त्यस कारण यो जुन कन्सेप्ट छ, मुसमुसा जस्तै अहिले भर्खर एकजना मान्छे बोल्नु कि संविधानको ट्रेड युनियनको अधिकार संविधान दिन्छ। सरकारी तलब खाएर कुन सचिव मन्त्रालयको सचिवको अर्को मन्त्रालयको सचिवसँग कम तलब छ, कुन सेक्सन अफिसरको अर्को सेक्सन अफिसरको कम तलब छ। त्यस कारणले जबसम्म शिक्षाको गुणस्तरीयता हुँदैन, म्याडम सायद टियुई पढ्नुभएको छ, पढाउनु पनि मैले त डिटेल उहाँको बायोडाटा देखाएको छैन। टियु भनेको चरवाहा विद्यालय हो। आफ्नो नेताहरूलाई 10 चरवाहा विद्यालय, त्यहाँ चरवाहाभन्दा बढी के भन्छ, त्यहाँ साइन्टिस्ट भन्छ, त्यहाँ फिलोसफर भन्छ, त्यो राइटर भन्छ, त्यो बाहिरबाट पढेर आएर केही गरेन त्यसलाई पनि गर्न दिँदैन, ठोकेर ठिक पार्छ। जुन देशमा टिचर कुट्छ विद्यार्थी, जबसम्म विद्यार्थीको ट्रेड युनियन, शिक्षकको ट्रेड युनियन, कर्मचारीको ट्रेड युनियन खाने हुँदैन, देश अगाडि मेरिटोक्रेसी हुनुपर्छ। मेरिटलाई ठाउँ दिनलाई दुनियाँमा के हुन्छ भने, जस्तै जेएनयुमा छ डाइरेक्ट प्रोफेसरमा नियुक्ति हुन्छ, यहाँ दिन्छ दिँदैन। मेरिट हुनुपर्छ। जो मैले टपर, हार्वर्डको टपर आउँछ, 10वटा किताब लेखेर आउँछ, त्यसलाई लेक्चरर दियो भने नियुक्ति गर्छ। यहाँ के हुन्छ, शिक्षा यस्तो चिज हो कि जहाँ जहिले पनि विद्वानलाई दिने कुरा हो। तर यहाँ जहाँ जो आदि निजामती कर्मचारी पाएन, जो पुलिस पाएन, जो अरू पाएन, त्यो जान्छ शिक्षकमा। जस्तै हाम्रो गाउँतिर भन्छ केही काम छैन प्रहरीमा लगाइदियो, माफ गर्नु होला तपाईँ प्रहरीमा कसैलाई हत्याउनु चाहेको होइन, त्यसलाई कुनै काम छैन झोले शिक्षक बनाइदिने, उसलाई आफै पढ्न आउँदैन त अरूलाई के पढाउँछ। यदि शिक्षकको मान मर्यादा र के भन्छ तलब मान यदि वृद्धि गरिएन भने दुनियाँमा जहाँ जहाँ शिक्षाको स्तर छ, मन्त्रीजीलाई आग्रह गर्छु, मन्त्रीजी पहिला गएर उनीहरूलाई त अब अहिले शिक्षा मन्त्री जान आग्रह गर्छु कि सिङ्गापुरमा गएर हेर्नुहोस् कति चाँडै शिक्षामा उन्नति गर्यो। अहिलेको नेसनल युनिभर्सिटी सिङ्गापुर 100 भन्दा तल छ, किन वर्ल्डको टोप। कतारमा गएर शिक्षाको अध्ययन गर्नुहोस्, त्यहाँ आफ्नो मेन पावर छैन, त्यसले अमेरिकन यिनीहरूको जिम्मा लगाइदिएछ। जुन देशमा शिक्षित हुँदैन त्यो देश त अगाडि बढ्दै बढ्दैन। त्यहाँ त 8 क्लास पासले देश चलाउने, बिए पासले कसले त्यसो चाकरी गर्ने, पिएचडी गरेर चाकरी गर्ने। तपाईँलाई बताउँछु त्यो प्रवृत्तिको अन्त हुन्छ। मैले 3-4वटा बुझाएको मेरो जुन संशोधन छ, एक त खुला प्रतिस्पर्धाबाट सुरुमा शिक्षक नियुक्ति हुनुपर्छ। There is no lateral entry, there is no आन्दोलनको आधारमा जुन एकचोटि खुला खाइ गरिदिनु, त्यो भर्खर गएको थियो नि, सुतेर रिजल्ट आयो नि, 48% रिजल्ट आयो। जुन देशमा पास हुनुभन्दा फेलको सङ्ख्या बढी छ त्यो देशको शिक्षा फेल छ, त्यही इन्डिकेटर छ नि, त्यो मैले भन्नै पर्दैन नि। 52% बढी छ कि 48% बढी छ, पत्रकार साथीहरूलाई बुझ्छ नि, 52% बढी होला नि। मैले गणित पढ्दाखेरि त 52% फेल भएको छ यसपालि एससीको परीक्षामा, त्यो 52% फेल छ, देश फेल छ, त्यो विद्यार्थी फेल छैन। त्यस कारणले चेपाङ जो भूमि मान्छे छ, जो गरिब मान्छे छ उसमा, किनकि इन्डियामा पनि छ प्रदेशको शिक्षा पनि छ, बिहार बोर्ड छुट्टै छ, तर सिबिएसई बोर्ड छुट्टै छ, सेन्टरको मार्फत छ। सेन्टरको विद्यालय चाहे एडमिसनको लागि केन्द्रीय विद्यालय, नवोदय विद्यालय, जवाहर विद्यालय अनि नेत्राहाट विद्यालय छुट्टै छुट्टै छ क्वालिटी गर्नलाई। त्यसमा विद्यार्थीलाई फ्री एडमिसन कमसे पास गर्नुपर्छ। फेरि टोटल खर्च सरकारले दिन्छ, उसको खाने बस्ने होस्टेल सबै खर्च दिन्छ। यहाँ त के हुन्छ, उपभोक्ताले दिन्छ, व्यवस्था समिति बिल्डिङ बनाउनु 5 लाख खाउने, अनि त्यसमा फर्निचर किन्ने 1 लाख खाने, कम्प्युटर किन्ने 1 लाख खाने। यो बजेट बाँचेर खाएर हामी मरिरहेको छौँ, 10-20 वर्ष हामी मरिरहेको छौँ, 4 सांसद भएर त्यसको केही भएन झन् डिक्लाइनिङ छ। वर्ल्डको पर्सपेक्टिभमा ग्राफ यदि भन्छ भने हामी संजय म्याथमेटिक्स पढाएको थिएँ, ग्राफमा हेऱ्यो भने नेपालको नेगेटिभ ग्राफ छ। जहिले पनि अधिकारको कुरा गर्छु, कर्तव्यको कुरा गर्नुहुन्छ, त्योभन्दा पछि अधिकार के छ? गाउँ गाउँमा के भन्छ टिचरहरू बनाएको छ अहिले, के भन्छ नगरपालिकाको शिक्षा संयोजक टिचरलाई किन बनाउनु पर्यो? त्यसको लागि छुट्टै 753 थियो, 753 लोकसभाबाट पास गरेको सेक्सन अफिसर हुनु पऱ्यो नि। त्यो जम्मै स्कुलको आफ्नो जति यहाँ छ आफ्नो हालीमुहालीलाई लिन्छ, ल ल तपाईँ आउनुहोस् न। त्यस कारणले जबसम्म स्थानीयबाट शिक्षा हट्दैन, स्थानीयबाट शिक्षा भयो भने यही बेल्चा चलाउने नेपाली बन्छ र हामी जस्तो चलाक मान्छेको छोराछोरी विदेश पढ्छ, विदेश सेटल हुन्छ, नेपालमा रहँदैन। म अरूको कुरा गर्नु, म आफ्नै कुरा गर्छु, किनकि विश्वासै छैन यो देशको शिक्षा पढेर केही हुन्छ। यो विश्वास कसरी ल्याउने त्यो मात्र म राख्दिनँ, मलाई अरू केही चाहिँदैन, मेरो कुनै संशोधन छैन यदि भन्नु भने। तर नेपाली जनताको विश्वास हुनु कि यहीँ पढेर म विश्वमा जागिर खान सक्छु। जस्तै हार्वर्डमा पढेर त भन्छ नि कि म दुनियाँमा कहीँ युकेमा पनि जागिर खान्छु, अस्ट्रेलियामा खान्छु, क्याम्ब्रिजमा पढेर भन्छ नि। जस्तै हामीले जेएनयु पढेको छौँ, अहिले पनि नम्बर 1 युनिभर्सिटी छ, नम्बर 2 को मोदीले अहिलेसम्म गराउन सकेन जतिसुकै तङ्ग गरे पनि। किन रेजिडेन्सियल छ, त्यहाँ पढाइ छ, सब्सिडी छ, 600 करोड सरकारले सब्सिडी दिन्छ, यो 6 करोड नि 600 करोड एउटा क्याम्पसको लागि। 20 रुपियाँमा जिन्दगी चल्थ्यो हामीलाई, 20 रुपियाँमा कोठा दिन्थ्यो, सिङ्गल कोठा दिन्थ्यो, 700मा 4 टाइम खाना दिन्थ्यो महिनाको। अब त्यहाँ 2000 पनि हामी पिएचडी गर्दाखेरि खर्च थिएन, उल्टै 25-30 हजार इन्डियनलाई चाहिँ पिएचडी गर्नलाई पैसा दिन्छ, स्टाइपन दिन्छ, जिआरएफ एसआरएफ भन्छ त्यसलाई। त्यस कारण मेरो मन्त्रीसँग आग्रह के छ भने दलप्रति उत्तरदायी हुन्, जनता र देशप्रति उत्तरदायी। दलप्रति उत्तरदायी भयो भने यो दलीय अवस्थाले देश बिग्रेको हो। मैले निर्दलीय खोजेको नि फेरि पञ्चायतमा होइन, दलीय अवस्था शासन प्रशासनमा हुनु हुँदैन, त्यसको छाया शासन प्रशासन शिक्षामा, स्वास्थ्यमा, ब्युरोक्रेसीमा, सिक्युरिटी फोर्समा पर्नु हुँदैन दलीय छाया। दलीय छायाको लागि शिक्षकले त राजनीति गर्न पाउँछ, तर म जसलाई रिजाइन गरेर आउनुहोस्, म पनि शिक्षक थिएँ, 7-8 वर्ष म पढाएकै। त्यस कारणले यहाँ के हुन्छ नि, महासङ्घको आउनुभयो, त्यो अस्तिको आन्दोलन के को लागि थियो? म त्यहाँ सरकार भएको भए त्यहाँ लट्ठी लगाएर तिनीहरूलाई भन्थ्यो कि no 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 work no salary. ए आन्दोलन गर्नलाई सबै स्कुलबाट 5,000 10,000 लिएर सबै बस भएर मेरो क्षेत्रको पनि सबै टिचरहरूले चन्दा उठाएर, किन सित्तैमा तलब पाइरहेछ, सित्तैमा तलब पाइरहेछ भने एक महिना सित्तैमा, किनकि स्कुलै नगइकन पढाएर पाउँछ। हामी त्यहाँ के गर्न सकिरहेको छौँ? हामी त्यहाँ निरीह सांसद, यो देशको सांसद जति निरीह केही पनि छैन। मन्त्रीजीको त एक्जिक्युटिभ अधिकार छ, उहाँको होला केही अधिकार, तर सांसद तपाईँ पनि सभापति हुनुहुन्छ, तपाईँको के अधिकार, तपाईँ शिक्षामा के गरिदिन सक्नुहुन्छ, केही सक्नुहुन्छ? बढी उहाँ चाहिँ एउटा धेरै समितिको हुनुहुन्छ भने स्कुल। त्यस कारण मेरो भनाइ पनि क्वालिटी शिक्षा यहाँ गरौँ, मास एजुकेसन होइन, सेन्टर अफ एक्सिलेन्सी खोजौँ, केही खोलौँ, स्टार्ट त गरौँ।
हुन्छ बहादुर, सांसद त हुन्छ बहादुर।
हुन्छ बहादुर नि, मेयर भन्छ यसलाई के टिचरको त, जस्तै तपाईँलाई बताउँछु, त्यो जुन मेयर जुन पार्टीको हुन्छ त्यसको अन्तर्गत त्यो हेडमास्टरले चाकरी गर्यो भने त्यसको खैरियत छैन। यो यहाँदेखि यो नयाँ संविधानको दिने हो उहाँ भनेर जानु नि, समाजवाद, यो समाजवाद हो। त्यस कारणले मैले लास्टमा के कन्क्लुड भने हरेक प्रदेशमा कम्तीमा एउटा आवासीय विद्यालय बनाउनु। बुढानीलकण्ठ त अलि बिग्रेको रूप छ, तर पहिलाको बुढानीलकण्ठ राम्रो बुढानीलकण्ठ परेको जो पनि हो पहिलाको होस् त्यो राम्रै पोजिसनमा थियो। र त्यसलाई बुढानीलकण्ठ मोडल किन भन्छ भने त्यहाँ फुल पे पनि छ, हाफ पे पनि छ, फुल स्कलरसिप पनि छ। त्यस कारणले मेरिटलाई क्रस नहोस्, मेरिटले ठाउँ पाओस् पढ्नलाई। दोस्रो कम्तीमा 7वटा खोल्यो भने त्यही दिन मन्त्रीजीको घर पनि मैले देखाएको छु, आएर मन्त्री हटेबाट पनि उहाँले अभिनन्दन गर्छु। अब दलको 5-10 हजार काम खायो यता खायो, दलको सांसदको नेताहरूको दुई चारको राष्ट्रपति यिनीहरूको घर गयो, केले केही पुग्नेवाला छैन, केही भएको त नि। त्यस कारणले क्वालिटी एजुकेसन, टिचरमा जो क्वालिटी छैन त्यसलाई ह्यान्डसेक दिएर हटाउनु। शिक्षक सेवा आयोग बाहेक कुनै प्रक्रियाबाट नियुक्ति हुनु हुँदैन। व्यवस्थापन समितिको कुनै जरुरी छैन। व्यवस्थापन समितिको 10वटा मलाई मेरिट देखाइदियो त म मान्छु, एउटा पनि मेरिट मैले आफ्नो आँखाले देखिरहेको छु कि हाम्रो क्षेत्रमा पनि 14वटा हाई स्कुल छ। हाई स्कुल त हामी देख्छौँ नि, प्राइभेट नदेखे पनि हाई स्कुल त देखिरहेका छौँ, बिगारेको बिगारेको छ। त्यस कारणले यो देश प्रचुर सम्भावनामा छ, तर हामी नेताले बिगारेको देश हो, कर्मचारीले बिगारेको देश हो। यसलाई यहाँसम्म बिगारेर लाग्यो, अब कतिसम्म बिगारेर लग्छु, यहाँको आधा पपुलेसन बाहिर सिफ्ट भइरहेछ। यस्तै रह्यो भने 25-30 5-10% मान्छे बस्छ, जसलाई देशप्रति कसैको निष्ठा हुँदैन। तपाईँले स्यालेरी दिनुहुन्न, क्वालिटी एजुकेसन दिनुहुन्न, जेमा पनि दलको आधारमा डिस्क्रिमिनेसन गर्नुहुन्छ। डिस्क्रिमिनेसन भएपछि कहिले पनि उन्नति हुँदैन। शिक्षामा कुनै कम्प्रोमाइज गर्नु हुँदैन। शिक्षामा सबभन्दा बढी लगानी गर्नुपर्छ, लगानी पनि सही ठाउँमा जानुपर्छ, दलीय भावनाको आधारमा जाँदैन। त्यो सरस्वती त्यो कालो के राष्ट्रपति थियो, हाम्रो त राष्ट्रपतिको के छ त्यो हामीलाई थाहा पनि छैन। हामी के भन्छ जो छ त्यसैले अर्बौँमा बाँडेको छ, फेरि करोडमा पनि होइन। त्यस कारणले राष्ट्रपति प्रधानमन्त्री त्यस्तो नहुने समयमा सकाउँदैछु, किनकि मैले बोलेको पनि केही हुनेवाला पनि छैन, यो बोलेको पनि जति
समय समय सकियो, सकिसक्यो। तपाईँले बोलेको कुरा अलिअलि होला, टिप्न लागेको।
केही पनि हुँदैन। एउटा कुरा के भने व्यवस्थापन समिति हटायो भने त्यही दिमागको मन्त्री हटाउँछ, जुन दिन किनकि जुन दिन ट्रेड युनियन।